ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कमरेड नन्द कुमार प्रसाईज्यू र यहाँ मञ्चमा आसीन हुनुभएका हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, यहाँ यस प्राङ्गणमा भेला हुनुभएका केन्द्रीय कमिटीका सबै आदरणीय सदस्य कमरेडहरू, अरू उपस्थित सम्पूर्ण पार्टीका योद्धाहरू, तपाईहरू सबैलाई म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी, केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। हामीले ढिलै भए पनि आज केन्द्रीय कमिटीको केन्द्रीय सदस्य, केन्द्रीय समिति, सरी है, आजसम्म केन्द्रीय कमिटी भन्ने बानी बस्यो, केन्द्रीय कमिटी शब्द निस्किँदो रहेछ। केन्द्रीय समितिको सदस्यहरूको अन्तिम हामीले टुङ्गो लगाएका छौँ र तपाईँहरू सबैलाई थाहा छ कि हामीले यो पार्टीको निर्माण गर्ने सन्दर्भमा, एकीकरण गर्ने सन्दर्भमा निकै समयदेखि प्रयत्न गरिरहेका थियौँ र यो प्रयत्न गर्ने सिलसिलामा नै हामीले समाजवादी मोर्चाको पनि गठन गरेका थियौँ। त्यो समाजवादी मोर्चाका विभिन्न घटकहरू त्यतिखेर सुरुमा 4 हुनुहुन्थ्यो, पछि पनि फेरि 4 नै रहनुभयो। उहाँहरू सहितका कमरेडहरूको विशेष जोडले गर्दाखेरि हामीले नेपाली राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा आशा भरोसाको केन्द्रको रूपमा नेपाली कम्युनिस्ट पार्टीको गठन गर्न सकेका छौँ। र यस क्रममा धेरै धेरै कम्युनिस्ट घटकहरू, समाजवादी आन्दोलनका योद्धाहरू, उहाँहरूले गठन गर्नुभएका विभिन्न दलहरू, ती सबै यसमा आबद्ध पनि हुँदै जानुभयो। हामी सबैलाई थाहा छ, तपाईँहरू सबैले सम्झना गरिरहनु भएको होला कि कसरी कार्तिकको 16 गतेको दिनमा त्यतिखेर 8 घटकको बिचमा, 8 समूहको बिचमा सहमतिमा हस्ताक्षर गरेका थिए। कसरी त्यो सङ्ख्या थपिँदै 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 जाँदो रहेछ। 19 गतेमा 9 समूहको हस्ताक्षर थियो। भ्रिकुटी मण्डपमा हामीले विशाल कार्यक्रम गर्ने बेलामा फेरि घटकको सङ्ख्या थपियो। एक हप्तापछि 26 गते फेरि हामीले अर्को शानदार कार्यक्रम गरेका थियौँ राष्ट्रिय सभागृहमा। त्यतिखेर पनि दुईवटा नयाँ घटकसँग एकताको काम सम्पन्न गर्ने काम गर्यौँ। हामीले त्यसै क्रममा निर्वाचन आयोगबाट कार्तिकको 28 गतेका दिनमा यो नयाँ पार्टीको दर्ता प्रमाणपत्र प्राप्त गर्यौँ र एउटा वैधानिक पार्टीको हैसियतले निर्वाचनमा सहभागी हुने सोच र मान्यताका साथ हामी अगाडि बढ्न थाल्यौँ। हामीले फेरि मङ्सिरको 11 गतेका दिनमा अर्को शानदार कार्यक्रम पनि गर्यौँ राष्ट्रिय सभागृहमा। त्यसपछि मेचीदेखि महाकालीसम्म यो एकताको सन्देश लिएर जानुपर्छ भनेर मङ्सिर 12 गतेबाट अभियान सुरु गर्यौँ र 12 गतेबाट त्यस गरिएको अभियानको पहिलो हाम्रो स्थान सुदूरपश्चिम धनगढी। हामी सोचिरहेका थियौँ कुन ठाउँमा गर्दाखेरि त्यहाँका कमरेडहरूले सबभन्दा बढी मास जुटाउन सक्नुहुन्छ। सोद्धाखेरि पनि अरू विभिन्नले भन्न थाल्नुभयो, तर हामीले सोच्यौँ सुदूरपश्चिमबाटै सुरु गरौँ र सुदूरपश्चिमको धनगढीमा पहिलो सन्देश एकता सन्देश सभा जुन हिसाबले सम्पन्न भयो त्यो शानदार थियो। त्यसको निम्ति म सुदूरपश्चिमका सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो सुरु गर्नेले एउटा भनाइ छ, मर्निङ सोज the day, बिहानीले दिन कस्तो हुन्छ भन्ने कुरालाई प्रश्न पार्दछ। धनगढीको कार्यक्रमले बतायो कि अब यो पार्टी कसरी अगाडि बढ्छ भनेर, कतिको यसले लोकप्रियता हासिल गर्दै जानेछ भनेर। त्यस हुनाले सुदूरपश्चिमका कमरेडहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अरूले पनि धन्यवाद पाउँदै जानुहुनेछ। त्यसपछि हामीले 13 गते लुम्बिनी प्रदेशको घोराईमा पनि त्यस्तै शानदार कार्यक्रम गऱ्यौँ, उहाँलाई पनि धन्यवाद छ। 14 गतेका दिनमा पोखरामा गऱ्यौँ गण्डकी प्रदेशको, त्यसको निम्ति उहाँलाई पनि धन्यवाद छ। 15 गते हामीले विराटनगरमा कोशी प्रदेशको गऱ्यौँ, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद छ। विशेष धन्यवाद जनकपुर मधेस प्रदेशलाई छ, जसले अहिलेसम्म भएको एकता सन्देश सभामा त्यसले रेकर्ड कायम गरेको छ। जनकपुरको त्यो विशाल सभा लाग्दछ कि विवाह पञ्चमी छ, सिङ्गो जनकपुर हेर्दाखेरि सीताको दर्शन गर्न आएका हुन् कि के गर्न आएका हुन् थाहै नहुने गरी पुरै जनकपुरमा जनताको त्यो उपस्थितिले एउटा बेग्लै सन्देश दियो। अहिलेसम्म जनकपुरलाई कसैले उछिन्न सकेको छैन मधेस प्रदेशलाई। यही रेकर्ड आगामी दिनमा पनि कायम रहला भन्ने विश्वास छ। विशेष उहाँहरूलाई धन्यवाद छ। यसै क्रममा 21 गतेका दिनमा हामीले विशेष प्रदेशहरूसँग जुम मिटिङ गरेका थियौँ प्रवासमा भएका हाम्रा साथीहरूसँग, र यसरी गर्दै जाने क्रममा हामीले 27 गतेका दिनमा सुर्खेतमा त्यस्तै राम्रो सभा आयोजना गर्यौँ। कर्णाली प्रदेशका कमरेडलाई विशेष धन्यवाद छ। र त्यसपछि पुस 5 गतेका दिनमा हामीले बागमतीमा अर्को एकता सन्देश सभा गर्यौँ र यसरी प्रदेश स्तरीय सन्देश सभाहरू शानदार रूपमा हामीले सम्पन्न गर्यौँ। जिल्ला जिल्लामा सन्देश सभाहरू 77 जिल्लामा एकपछि अर्को धमाधम हुन थाले। ती सबै ठाउँमा पनि उपस्थिति अत्यन्तै राम्रो रह्यो। तर सबैलाई कसले उछिन्यो भन्ने कुराको पनि हामी मूल्याङ्कन गरौँला। रुकुम पश्चिमलाई तर कसैले जितेको जस्तो लाग्दैन। रुकुम पश्चिममा अस्ति भएको कार्यक्रम यति विशाल थियो, रुकुम पश्चिमको इतिहासमा त्यति धेरै मानिसको उपस्थिति भएको कार्यक्रम भएको थिएन भने जसको पनि मुखबाट हामीले सुन्यौँ। हाम्रो पार्टीप्रतिको आशा, अपेक्षा, विश्वास, यो पार्टीप्रति समर्पित हुने भावना जुन हामीले त्यहाँ देख्यौँ, त्यसले हामी झन् उत्साहित भएका छौँ, उत्प्रेरित भएका छौँ। सिंगो पार्टी पङ्क्तिलाई उत्साहित बनाएको छ, आम जनतालाई पनि उत्साहित बनाएको छ। त्यसै गरी पालिका पालिकामा पनि कार्यक्रमहरू धमाधम भइरहेका छन्, भएका छन् र त्यो अत्यन्तै शानदार छ। चाहे त्यो ताप्लेजुङ होस्, चाहे इलाम होस्, चाहे सङ्खुवा सभा होस् या अरू जुनसुकै जिल्लाहरू होस्, ती सबै ठाउँमा भएका कार्यक्रमहरू अत्यन्तै उत्साहवर्धक रहेको छ। ती सबै ठाउँका कार्यकर्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी यो पार्टीलाई सङ्गठनात्मक रूपमा व्यवस्थित बनाएर लिएर जाने कामको एउटा अभियानको सुरुवात गर्न गइरहेका छौँ। सामान्यतः पार्टी निर्माणको पछि निर्माणको क्रममा दुईटा कुरा आवश्यक हुन्छ। पहिलो, पार्टीको विचार, नीति, सिद्धान्त, कार्यक्रमहरू, त्यस सम्बन्धमा त्यसको हामीले एउटा प्रारम्भिक आधार सुरुमै हामीले सार्वजनिक गरिसकेका छौँ र तिनै विचारको आधारमा विभिन्न पार्टीहरूसँग, विभिन्न समूहहरूसँग एकता हुँदै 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 गइरहेको छ। र हिजो मात्रै पनि दुईवटा नयाँ घटकसँग हामीले एकता, यो समायोजनको काम, एकीकरणको काम हिजो सम्पन्न गरेका छौँ। फेरि भोलि पनि हुन गइरहेको छ शानदार रूपमा राष्ट्रिय सभागृहमै। कहाँ हो? राष्ट्रिय सभागृहमा नै शानदार कार्यक्रम हुन गइरहेछ। त्यसैले तपाईँहरूलाई पनि त्यहाँ हामी आमन्त्रण गर्न चाहन्छौँ। त्यसो हुनाले विभिन्न घटकहरूको आफ्नो इतिहास, सङ्घर्षको इतिहास, त्यागको इतिहास र नेपाली राजनीतिमा खेल्नुभएको भूमिकाको इतिहास। अहिले हाम्रो देश चुनौतीको बीचबाट अगाडि बढ्दैछ। अनेकौँ चुनौतीहरूको सामना गर्नु छ। अहिलेको विश्व परिवेश पनि चुनौतीको सामना गरिरहेको छ। यो सबै अवस्थामा राष्ट्रियताको रक्षा गर्ने कसरी, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कसरी, राष्ट्रिय हितको रक्षा गर्ने कसरी, यसको पनि मूल जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीले लिनुपर्दछ। किनभने हामी देशभक्त हौँ। हामीलाई नेपाली देशभक्तिप्रति गौरव छ। त्यसो हुनाले नेपाललाई हामी माया गर्दछौँ र नेपालको स्वाभिमानको रक्षा गर्न चाहन्छौँ। हामी लोकतन्त्रवादी हौँ, गणतन्त्रका पक्षपोषक हौँ, सङ्घीयताका हिमायती हौँ। त्यसो हुनाले लोकतान्त्रिक गणतन्त्रलाई हामी सुदृढ बनाउन चाहन्छौँ। एउटा भाष्य छ, व्यवस्था बदलियो अवस्था बदलिएन। यो भाष्य पुरा सही होइन, तर जनताले सोचे जस्तो अवस्थामा सुधार हुन सकेको छैन। अवस्थामा पनि परिवर्तन नभएको होइन, भएको छ। व्यवस्था मात्रै होइन, अवस्थामा पनि ठुलो परिवर्तन भएको छ। तर जनमूल कुराहरू जहाँ छन्, रोजगारीको समस्या, कृषि उत्पादनको समस्या, सिप विकासको समस्या, मानिसहरूको आर्थिक आम्दानीमा वृद्धि, गरिबी अभावको अन्त्य, बेरोजगारीको अन्त्य अनि समाजमा भएका अनेकौं विकृति विसङ्गतिको अन्त्य, राजनीतिमा देखा परेका विकृति र विसङ्गतिको अन्त्य, त्यसमा पनि सर्वोपरि रूपमा भ्रष्टाचारको अन्त्य, बिचौलियाहरूको फन्दामा पर्ने प्रवृत्तिबाट उन्मुक्ति, यी मुख्य मुख्य कुरा हुन्। त्यसो हुनाले सुशासनको प्रत्याभूति चाहिएको छ। भदौ 23 गते नव युवाहरूले, जेनजीहरूले आन्दोलन गरे, तीनटा माग राखेर, एउटा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर, दोस्रो सुशासनको प्रत्याभूति हुनुपर्छ भनेर, तेस्रो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनुपर्छ भनेर। तत्कालीन सरकारले ध्यान दिएन, वास्ता गरेन, वार्ता गरेर समस्यालाई हल गर्न चाहेन। फलस्वरूप 24 गते त्यो हाइज्याक भयो र अत्यन्तै विध्वंसकारी कामहरू भए राज्यका तीनटा महत्त्वपूर्ण अङ्गहरू कार्यपालिकाको प्रतीकको रूपमा रहेको सिंहदरबार जलाइयो, न्यायपालिकाको प्रतीकको रूपमा रहेको सर्वोच्च अदालत लगायतका अदालतहरू जलाइए, हजार हजार फाइलहरू जलाइए। त्यसै गरी व्यवस्थापिकाको प्रतीकको रूपमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाइए, राष्ट्रपति भवनमाथि आक्रमण भयो, विभिन्न पार्टीका अफिसहरू आगमा जलाइए, आक्रमण गरियो, नेताहरूको कार्यकर्ताहरूको घरहरू जलाइए, नेपाल सरकारका सुरक्षा निकायहरूका भवनहरू जलाइए र व्यापारीहरूको व्यापारिक प्रतिष्ठानहरूमा पनि आगो लगाइए, भवनमा आगो लगाइए, खरबौँ खरबको नोक्सानी भयो। यो गलत कुरालाई कसैले पनि संरक्षण गर्ने पनि होइन, प्रोत्साहन दिने पनि होइन, दण्डित गर्नुपर्छ। त्यसो हुनाले त्यस्ता प्रवृत्तिलाई कसैले पनि जोगाउने बचाउने काम नगरून्। अब हाम्रो अहिले हाम्रो सामुमा हाम्रो एकातर्फ देशको रक्षा गर्ने कसरी र दोस्रोतर्फ देशलाई सहज रूपमा अगाडि बढाउने कसरी, यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसो हुनाले विचारको हामीले सन्दर्भमा सहमति गरिसकेपछि सङ्गठन निर्माण गर्ने कुरामा केन्द्रित हुनुपर्ने आवश्यकता छ र यो सङ्गठन निर्माण गर्ने क्रमको सुरुवात अब हुन जाँदैछ। हामी सङ्गठनलाई एकीकृत गर्नेछौँ। विभिन्न समूहमा रहेका कार्यकर्ताहरूलाई, नेताहरूलाई कामको जिम्मेवारी पनि दिनेछौँ र त्यसपछि व्यक्तिहरूको मूल्याङ्कन, उसले पार्टीको निर्माणमा कति योगदान गर्यो, कति नयाँ सदस्यहरू बनायो, सदस्यहरूमा कति आत्मविश्वास जगायो, सदस्यहरूमा पार्टीप्रतिको निष्ठा र आस्था कति बढाउन सक्यो, कमिटीहरू क्रियाशील कतिको बनाउन सक्यो, जनताको बीचमा कतिको लोकप्रिय हुन सक्यो र त्यसै गरी आउने चुनावमा जनताको मत यो पार्टीको पक्षमा कति ल्याउन सक्यो, पार्टीको रक्षामा, पार्टीको प्रतिरक्षामा कति दृढताका साथ उभियो, यिनै आधारमा कुनै पनि कार्यकर्ता र नेताको मूल्याङ्कन हुनेछ। अहिले यो केन्द्रीय कमिटीको आकार अत्यन्तै ठुलो छ, यो परिस्थितिको बाध्यता पनि हो, तर यो यस्तै रहँदैन। एक वर्षभित्र नै हामीले यो कमिटीलाई फेरि खिरिलो बनाउनु पर्नेछ। त्यसको निम्ति प्रतिस्पर्धा हुनेछ। काम गर्ने मानिसहरू, विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूको बीचको कामको प्रतिस्पर्धाको आधारमा स्वाभाविक रूपमा तलको कार्यकर्ताले चयन गर्नेछन् र चयन गरेर जो अगाडि आउनुहुन्छ उहाँहरू निर्वाचित हुनुहुनेछ, अरूले त्यही ठाउँमा बस्नुपर्छ, तल्लो तहमा बस्नुपर्ने हुन्छ, गुनासो गर्ने ठाउँ रहँदैन। अहिले त नेतालाई दोष दिए भइगयो, कति गाह्रो, सबैलाई अप्ठ्यारो परिरहेको होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले पनि यो पार्टी निर्माणको काम निकै चुनौतीको काम छ। तर सँगसँगै अब चुनाव पनि आउँदैछ। पहिलो चरणमा राष्ट्रिय सभाको चुनाव हुन गइरहेछ। राष्ट्रिय सभाको चुनावपछि त्यसपछि प्रतिनिधि सभाको चुनावमा हामी जानेछौँ। प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हुनेछ। यस बिचमा चुनाव हुन्छ भन्ने नै हामीलाई लागेको छ। सानो चुनाव हुँदैन कि भन्ने कुरा ठानेर चुप लागेर पर्खेर बस्ने होइन, चुनावको तयारीमा पुरै जुट्ने हो। र यसका लागि हामीले निर्वाचनको बारेमा चुनाव घोषणापत्र पनि तयार गर्ने कमिटी बनाइसकेका छौँ। मस्यौदाको काम पनि अगाडि बढ्न थालिरहेको छ। त्यसै गरी निर्वाचनको पुरै परिचालन गर्ने कमिटी पनि हामी बनाउन गइरहेका छौँ। हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा त्यो हामी बनाउनेछौँ। निर्वाचन घोषणापत्र कमरेड नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनाउने हामीले तय गरेका छौँ। र त्यसपछि निर्वाचनसित जोडिएका अरू कामहरू हुनेछन्। त्यसमध्ये सबभन्दा ठुलो काम भनेको आर्थिक सङ्कलनको काम। त्यसमा पनि जसले एकदम अगाडि सरेर धेरै सहयोग उठाउन सक्नुहुन्छ, उहाँलाई हामी विशेष धन्यवाद दिनेछौँ, प्रोत्साहन पनि दिनेछौँ, किन त्यो अर्को ठुलो समस्या, अर्को ठुलो चुनौती पनि हुनेछ। यी सबै कुराहरूको सन्दर्भमा हामीले चुनावमा हाम्रो मतको रक्षा कसरी गर्ने, चुनावमा देखा परेका विकृतिहरूको सामना कसरी गर्ने, पैसाको लेनदेनलाई रोक्ने कसरी, यी सबै कुराको सामना गर्नुपर्ने पनि आवश्यकता भएको हुनाले पनि हाम्रो बिचको एकता आवश्यक छ र प्रत्येक ठाउँमा चाहिँ त्यहाँ कमिटीको सक्रियता आवश्यक छ। त्यो कमिटीले पनि विभिन्न तहका स्वयंसेवकहरू बनाउनेदेखि लिएर कार्यकर्तालाई परिचालित गर्ने काम गर्नुपर्ने जरुरी छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा अहिले हामी शपथ ग्रहणको कार्यक्रममा छौँ र शपथ ग्रहणको सन्दर्भमा अब बाँकी सबै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू जसको नाम अगाडि आइसकेको छ, उहाँहरूले फर्म पनि भर्नु भएको छ।